नमस्ते, म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को नेपालका लोकगीत शीर्षकमा अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ नेपालका लोकगीत। लोकगीत भनेको के हो त, त्यो बारे बुझौँ। लोकगीत शब्द लोक र गीत दुई शब्द मिलेर बनेको छ। लोकको अर्थ दुनियाँ वा जनमानस र गीत भनेको लयमा प्रस्तुत गर्ने अभिव्यक्ति हो। जनमानसमा परम्परादेखि गाउँदै र चल्दै आएको गीतलाई लोकगीत भनिन्छ। खास जात जाति, क्षेत्र वा समुदायमा प्रचलित गीतहरू नै लोकगीत हुन्। उदाहरणका लागि देउडा सुदूरपश्चिम क्षेत्रमा प्रचलित लोकगीत हो भने पालम लिम्बू समुदायमा प्रचलित लोकगीत हो। स्थानीय लोक जीवनमा आधारित परम्परा, सङ्गीत र बाजाको प्रयोग गरी विभिन्न जात्रा, चाडपर्व, मेला, उत्सवमा गाइने गीतहरू लोकगीत हुन्। लोकगीत सरल र लोकप्रिय हुन्छ, साथै मौलिक रूपमा एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण हुन्छ। सामान्यतया त लोकगीत श्रुति परम्पराबाट हस्तान्तरण हुन्छन्। विभिन्न जात, समुदाय, संस्कृति, धर्म र स्थान अनुसार आफ्नै प्रकारका लोकगीतहरू हुन्छन्। त्यसैले लोकगीतले विशेष क्षेत्र, समुदाय, जातको प्रतिनिधित्व गर्दछ। लोकगीतका विशेषताहरू मौलिक परम्परामा आधारित हुन्छन्। लोकगीत मौलिक स्वरूपको हुन्छ। उनीहरूको आफ्नै विशेषता हुन्छन्, आफ्नै समुदाय, आफ्नै क्षेत्र र जातको प्रतिनिधित्व गर्दछन्। लोकगीतलाई जनसमुदायको गीत भनेर पनि चिनिन्छन्। त्यसैले यसले कुनै खास क्षेत्र, संस्कृति वा समुदायसँग सम्बन्धित हुन्छ। र लोकगीत भनेको एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गरिएका हुन्छन्। लोकगीतले पहिचान र गर्व गर्ने कुरा सिकाउँछ। यसमा पीडा, व्यथा, माया, प्रेमको अनुभूति गराउँदछ। यसले सांस्कृतिक पहिचान र विविधताको प्रवर्धन गर्दछ भने यसले सामाजिक एकता पनि प्रवर्धन गर्न मद्दत गर्दछ। नेपाल सांस्कृतिक सम्पदामा धनी मानिन्छ। हाम्रो समुदायमा प्रचलित यस्ता गीतहरूले नेपालको पहिचान झल्काउँछन्। यस्ता गीत सङ्गीतले नेपाली समाजको अद्वितीयपनाको प्रतिनिधित्व गर्छ। नेपालका प्रमुख लोकगीत अन्तर्गत तामाङ सेलो। तामाङ सेलो नेपालको तामाङ जातिको बाहुल्यता भएको क्षेत्रमा विशेष गरी गाइन्छ। नेपालको बागमती प्रदेश लगायत देशका विभिन्न जिल्लामा तामाङ सेलो गाउने गरिन्छ। तामाङ सेलो डम्फु सँगसँगै गाइन्छ र नाचिन्छ। डम्फु र सेलो एकअर्काको परिपूरक हुन्। डम्फु बिना सेलो अपुरो हुन्छ। डम्फु बाहेक सेलोमा मादल र तुङ्गना बाजाको पनि प्रयोग गरिन्छ। सेलोमा माया, प्रेम, परदेशीकाको दुःख, पीडा र दैनिक जीवनका गतिविधिहरू समावेश भएका हुन्छन्। देउसी एउटा महत्त्वपूर्ण परम्परागत लोकगीत हो। भैलिनी वा देउसी तिहारमा गाइन्छ। सामान्यतया भैलो लक्ष्मी पूजाको दिनमा युवतीहरूले गाउने गर्छन् भने गोवर्धन पूजामा युवाहरूले देउसी गाउने परम्परा थियो, तर आजकल युवा युवतीले समूह बनाएर गाउने गर्छन्। तीजको अवसरमा महिला दिदीबहिनीहरूले गाउने गीतलाई तीज गीत भनिन्छ। यस्ता गीत नेपालको सबै ठाउँमा प्रसिद्ध छन्। हिन्दू नारीहरूको पर्व तीज वैवाहिक सौहार्द, सुख, शान्ति र समृद्धिका लागि पति पत्नी, सन्तानको र नारीहरूको आफ्नै शरीर र आत्माको शुद्धिकरणको लागि मनाइन्छ। सुरुमा बिहे गरेर गएकी महिलाले तीजको अवसरमा महिलाले आफ्नो पीडा र भोगाई व्यक्त गर्ने परम्परा भए पनि आजकल विभिन्न विषयवस्तु तीजको गीतमा समेटिएका हुन्छन्। तीजका गीत महिलाले गाउने चलन भए पनि आजकल महिला र पुरुष दुवैले गीत गाउन थालेका छन्। तीजमा महिलाहरू निराहार बसी भगवान शिवको व्रत बस्ने भएकोले तीजको गीतमा शिवको आराधना पनि गरिएको हुन्छ। मालश्री धुन। मालश्री चार पर्वमा आधारित विशिष्ट नेपाली लोकधुन हो। मालश्री दशैंको बेलामा बजाइन्छ। मालश्री धुन दशैंको बेलामा रेडियो, टिभी, शक्तिपीठहरूमा गुन्जिन्छन्। मालश्री धुनलाई नारी शक्ति, उब्जनी, सत्य जस्ता पक्षहरूको प्रतीकको रूपमा पनि लिइन्छ। देउडा गीत। नेपालको सुदूरपश्चिम प्रदेशमा विभिन्न पर्व तथा चाडबाडमा गाइने गीतलाई देउडा गीत भनिन्छ। खास गरी दशैं, तिहार, गौरा पर्व, होली, विवाह आदिमा देउडा खेलिन्छ। होरी गीत। मिथिला क्षेत्रमा राम र सीताको चरित्र चित्रण गरेर होलीका अवसरमा गाइने गीतलाई होरी गीत भनिन्छ। पालम गीत। पालम गीत पूर्वी नेपालका लिम्बू समुदायमा प्रचलित गीत हो। लिम्बू समुदायका प्रमुख जात्रा, पर्व, उत्सव, विवाह आदिमा पालम गाइन्छ। विशेषतः पालम धान नाचको समयमा यो गीत प्रस्तुत गरिन्छ। पालम युवा र युवतीको बीचमा प्रश्न र उत्तरको शैलीमा चरणबद्ध रूपमा गाइन्छ। गन्धर्व गीत। गन्धर्व गीत एक लोकप्रिय लोकगीत हो। त्यस्ता गीतहरूले वीरताको कथा सुनाउँछन्। गन्धर्वहरूले सारङ्गी बोकेर गाउँ गाउँमा गीत सुनाउने र त्यसबापत गीत सुन्नेहरूले खानेकुरा, उपहार, नगद दिने चलन अझै पनि छ। गाउँ समाजमा घटेका घटनाहरूलाई गीतको रूपमा प्रस्तुत गर्ने चलन थियो। यसका अलावा लाहुरे परदेशीकाहरूको पीडा व्यथाहरू पनि गन्धर्व गीत अथवा कर्खामा समेटिएको हुन्छ। पूर्वेली गीत। नेपालको कोशी प्रदेशका पहाडी जिल्लाहरूमा प्रचलित गीतलाई पूर्वेली गीत भनिन्छ। अन्य लोकगीतमा जस्तै पूर्वेली गीतमा पनि माया, प्रेम, मेल मेलापात, गाउँघरका विषयवस्तु समेटिएका हुन्छन्। मेला, काठ दाउरा सङ्कलन गर्ने बेला तथा गोठालो गएका बेला पूर्वेली नेपालमा यस्ता गीतहरू गाइन्छ। सालौजो। सालौजो गण्डकी क्षेत्रमा विशेष गरी गुरुङ समुदायमा प्रचलित गीत हो। सालैजोमा सुरुमा ढिलो र बिस्तारै छिटो ताल। रोइला पश्चिम नेपालका विशेष गरी स्याङ्जा, गुल्मी लगायतका जिल्लामा प्रचलित गीत हो। यसलाई आँधी खोले गीत भनेर पनि चिनिन्छ। यसलाई चुट्का पनि भनिन्छ। रोइला गीत खैजरी र मुजुरा बजाउँदै गाइन्छ। असारे गीत। असारे गीतलाई बेथी पनि भनिन्छ। असार अथवा साउनको महिनामा धान रोप्ने बेला यो गीत गाइन्छ। यी बाहेक नेपालमा धेरै प्रकारका लोकगीतहरू प्रचलित छन्। यस्ता गीतहरूले माया, प्रेम, पीडा, ठट्यौली जस्ता कुराहरूको प्रतिनिधित्व गर्छन्। तत्कालीन समाजमा घटेका घटनाहरू पनि लोकगीतका विषयवस्तु बन्दछन्। त्यसैले लोकगीतहरू संस्कृति, परम्परा र जीवनशैलीबाट उत्पत्ति हुन्छन्। लोकगीत हाम्रो मौलिक पहिचान हो। यसले मनोरञ्जन प्रदान गर्छ, सामाजिक एकता कायम राख्न मद्दत गर्छ, पुर्खाको परम्परा र संस्कृतिलाई बचाउन सहयोग गर्छ, मानिसलाई तनाव र चिन्ताबाट मुक्त हुन पनि सहयोग गर्दछ। समाजलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउन पनि यसले मद्दत गर्दछ। इतिहासको स्रोतका रूपमा पनि हामीले यसलाई लिन सक्दछौँ। त्यसैले लोकगीतको धेरै महत्त्व छ र यसलाई हामीले संरक्षण गर्नु पर्दछ। लोकगीत संरक्षणका चुनौतीहरू। लोकगीतको मौलिकतालाई जोगाउन निकै चुनौतीपूर्ण रहेको छ। अहिलेको युवाहरू पश्चिमी जीवनशैलीमा ढल्केका छन्। आधुनिकता सँगसँगै लोकगीतको लोकप्रियता कायम राख्नु निकै चुनौतीपूर्ण देखिएको छ। यसका साथै लोकगीत तथा सङ्गीतका स्रष्टाहरूलाई सम्मानका साथै उनीहरूको रोजीरोटीको सुनिश्चितता गर्न सक्दैन। अर्को भनेको नेपाली संस्कृतिप्रतिको वितृष्णा र लोकगीत तथा लोक संस्कृतिहरूको प्रचार प्रसारमा निकै अभाव रहेको छ। संरक्षणका उपाय। प्रत्येक समुदायलाई गीत सङ्गीत संरक्षण गर्न प्रोत्साहित गर्नु जरुरी छ। यस्ता लोकगीतहरू प्रचार प्रसार गर्नुपर्छ। पछिल्लो पिँढीको चाहना अनुसार शब्द सङ्गीत संयोजन गर्ने, लोकगीत गाउने स्रष्टाहरूलाई सम्मान र पुरस्कारको व्यवस्था गर्ने, विद्यालय तहदेखि नै यस्ता लोकगीतहरू अनिवार्य रूपमा सिकाउने व्यवस्था मिलाउने, प्रतिस्पर्धात्मक लोकगीत कार्यक्रमको आयोजना गर्ने र लोकगीत संरक्षणमा स्थानीय तथा प्रदेश सरकारले विभिन्न नीति नियम तयार पारी कार्यान्वयन गर्नु पर्दछ। यस पाठ सम्बन्धी पहिलो प्रश्न, पालुम गीत कुन समुदायमा प्रचलित छ? अर्को प्रश्न, लोकगीत र सङ्गीतप्रति नयाँ पुस्तालाई आकर्षित गर्नका लागि चालिनुपर्ने कुनै 4 कदमको सूची तयार गर्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।